दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक विजय महासेठ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
म सिधै विषयवस्तुमा प्रवेश गरेँ। तपाईँले नि यति बेला यो जुन वैकल्पिक राजनीति भनेर भनिन्छ नि, त्यो वैकल्पिक राजनीति गर्छौँ भनेर भनिरहेका दल व्यक्तिहरूको राजनीतिलाई कसरी नियालिरहनु भएको छ? अझ सिधा भन्दा रासोपा, बालेन, हर्क लगायतको राजनीति।
अहिलेको जति नाम तपाईँले लिनुभयो, बालेनको, लामिछानेजीको, अर्को के अरे हर्कजीको, यी सब व्यक्तिहरू अहिले पपुलर भइराख्नुको कारण के हो भन्ने कि यिनीहरूमाथि कुनै किसिमको अहिलेसम्म भ्रष्टाचारको दाग लागेको छैन र त्यसकारण मान्छेहरू आजित भइसकेका छन् यो भ्रष्टाचार देखेर। त्यसकारण उनीहरूलाई के लाग्छ कि यिनीहरू भोलि आए भने देश भ्रष्टाचार मुक्त हुन्छ कि देश उभो कति लाग्छ लाग्दैन त्यो कुरा बाहेक सबभन्दा पहिला मान्छेको टार्गेट वा मान्छेको बुझाइ के हो भने कि देशलाई भ्रष्टाचार मुक्त गरौँ। त त्यसकारण उनीहरूले पनि यदि राम्रा कार्यक्रम लिएर जनता माझ गए भने जनताले नपत्याउँछ त्यो कुरो छैन, पत्याउलान्, किनभने अहिलेसम्मको आशाका केन्द्रबिन्दु उनीहरू छन्। तर उनीहरू अब कहिले जाने हो? धेरै ढिलो भयो भने त के भन्छ, एउटा हिन्दीमा कहावत छ कि जब डाक्टर पुग्छ तबसम्म यदि मरिज कोल्याप्स भइसक्यो भने त आएर के गर्ने? त त्यसकारण समयमै आइदिनुपर्छ नम्बर 1। र नम्बर 2 जुन छ, हिजो अस्ति म बालेनजीको एउटा भिडियो देख्न मौका पाएँ। बालेनजीले के भनिराख्नु भएछ कि जति पनि हाम्रा देशका मतदाताज्यूहरू हुनुहुन्छ उहाँहरूले यदि आफूलाई केही पनि नलिकन केही पनि नखाइकन यदि मतदानमा जानुभयो भने त्यो अवस्थामा गरिएको मतदान जुन छ त्यो आउने जुन त्यसबाट छानिएर आउने जुन नेताज्यूहरू हुनुहुन्छ ती नेताहरूज्यूहरू राम्रो होलान्। उहाँको तर्क के थियो कि यिनीहरूको खर्चले के गरिरहेको छ कि यिनीहरूलाई व्यापारी बनाइरहेछ। 10 रुपियाँ खर्च गर्यो भने भोलि उसले 50 रुपियाँ कमाउन खोज्छ, किनभने आउँदो चुनावमा 10 भन्दा बढी खर्च गर्नु पर्ला र त्यसबाहेकको कमाइ हुनुपर्छ। त्यस कारणले गर्दा भ्रष्टाचार मुक्तताको लागि जुन उहाँले जुन दिइराख्नु भएछ यो यस्तो किसिमको वक्तव्य, त्यसमा म अझ केही थप्न खोज्छु। मेरो भनाइ के हो भने कि देशलाई भ्रष्टाचार मुक्त गर्ने हो भन्ने जति पनि भ्रष्टाचारका जड हो त्यो सबै नेता हो। पहिला नेताबाट नै सुरु गर्नुपर्छ कि हामी भ्रष्टाचार मुक्ततातिर कसरी लागौँ। जसरी नेतालाई के दिएको छ सुविधा, तपाईलाई संसदीय कोटा दिएको छ, संसदीय कोटा उसलाई किन दिने? संसदीय कोटा दिएर त भ्रष्टाचार भएको छ। तपाईको द्वारा म जानकारी दिउँ, मेरै महोत्तरी जिल्लाको क्षेत्र नम्बर 3 असाढ 31 गते का दिन दिवाकर शाहले जुन काम गर्यो त्यो कामले गर्दा के देखियो भने कि यहाँ त हाम्रो देश आकण्ठ भ्रष्टाचारमा डुबिसकेका छ। त्यति मात्रै भइदिया भए त म पनि बुझ्थेँ नेताहरूको संलग्नता छ कि छैन भनेर, छ के भन्ने छैन भनेर म बुझ्थेँ। तर ठिक त्यसैको सेरोफेरोमा दिवाकरजीले हाम्रा सांसद महन्त ठाकुरज्यूलाई सोद्धाखेरि उहाँले भन्नुभयो मलाई त केही थाहै छैन। अब उहाँ एउटा राष्ट्रिय स्तरको नेता आफ्नो क्षेत्रबारे जानकारी राख्नुहुन्न, क्षेत्रमा भइरहेको भ्रष्टाचारको बारेमा ज्ञान छैन भन्ने त्यस्तालाई के भन्ने? या त बुझेर बुझ पुचाउने कुरा भइरहेको छ या होइन भन्ने उहाँको पनि कहीँ न कहीँ कहीँ न कहीँबाट आँखा चिम्लिएर हुन दिनु भनेर कहीँ न कहीँबाट सोच होला कि वा उहाँको नियन्त्रणबाट बाहिरको कुरा हो कि, त्यस्तो मलाई लाग्छ। त्यसकारण मेरो बुझाइमा के हो कि सांसदहरूले पाउने पारिश्रमिक मात्रै पाउनुपर्छ, त्यो बाहेक उसले एक सुको पनि उसलाई दिनु हुँदैन। यदि त्यस्तो गरियो भने उसले चुनावताका खर्चलाई कटौती गर्छ। जसरी एउटा हाम्रो देशले जुन निर्धारण गरिएको छ राजपत्राङ्कित तृतीय श्रेणीका जति पनि तलब हुन्छ त्यतिकै एमाउन्ट प्रत्येक सांसदले पाउनुपर्छ, त्योभन्दा बाहेक एक रुपैयाँ एक सुको पनि पाउनु हुँदैन। नम्बर 1। नम्बर 2, उसले पाउने पिएको सुविधा पनि पाउनु हुँदैन। उसलाई एकजना के 1000 जना राख्नु छ राखुन्, त्योसँग मतलब छैन, तर आफ्नो खर्चबाट आफ्नो खल्तीबाट राख्न पाउनुपर्छ। नम्बर 2 यो कुरा भयो। नम्बर 3 मा के भयो भने कि हाम्रा देशका मन्त्रीहरूलाई विलासिताको जुन घर दिएको छ त्यो विलासिताको घर दिनु हुँदैन। यदि बनाइसकेका छ त्यसमा जुन मन्त्रीज्यूहरूलाई दिएको छ विलासिताको घर, ती मन्त्रीहरूबाट मिनिमम 1 लाख रुपैयाँ महिनाको दरले भाडा असुल गर्नुपर्ने हुन्छ। अनि त्यो दिन सक्छ भने दिउन्, होइन भने ती घरहरू यदि बनिसकेका छ त त्यसलाई अर्को सरकारी काममा उपयोग गरियोस् वा त्यसलाई हाम्रो कुनै न कहीँ न कहीँबाट बेचेर त्यसको पैसा निकालेर देशको ढुकुटीमा हाल्नुपर्छ। यो मेरो सोचाइ हो। मन्त्रीले पाउने सुविधा भनेको के हो भने कि मन्त्रीले जुन सांसद बापत पाउने रकम जुन छ त्यो राजपत्राङ्कित तृतीय श्रेणीको त्यो त पाइ नै हाल्ने भयो। अब उस मन्त्री यदि छ भने मन्त्री बापत उसले दोस्रो श्रेणीको तलब वा भत्ता पाउनुपर्छ, त्यो बाहेक उसले पनि एक सुको पाउनु पाउँदैन र उसले एउटा पिए बाहेक बढी राख्न पाउँदैन। अर्को कुरा के हो भने ऊ जहिले पनि भ्रमणमा जाँदा जुन लाई लम्फा लिएर जान्छ, दुईटा गाडी अगाडि दुईटा गाडी पछाडि, त्यो पनि लिएर जान पाउँदैन। यदि जान्छन् भने आफ्नो खर्च, नेपाल सरकारको खर्चबाट होइन कि आफ्नो निजी खर्चबाट उसले एकवटा के 100वटा गाडी लिएर जाउन्, हामीलाई कुनै आपत्ति हुँदैन।
तपाईँले यति बेला भनौँ न यो वैकल्पिक राजनीतिका विषयमा कुरा गर्दाखेरि यति बेलाको मूल जड भनेको भ्रष्टाचार हो, सुशासनको समस्या हो यति बेला, हैन? वैकल्पिक राजनीति गर्छु भन्नेहरूले यो कुरामा ध्यान दिने हो भनेदेखि गजब हुन्छ।
हो, वैकल्पिक राजनीतिको लागि राजनेताहरू सबै no anyone who is perfect भनिन्छ। बालेनजीलाई नै पर्फेक्ट भन्न मिल्दैन, किनभने उसलाई पनि केही न केही कुराको कमी होला, रवि लामिछानेलाई पनि केही न केही कमी होला, उता हर्खजीलाई पनि केही न केही कमी होला। तर उसले पनि यस्ता, म भन्दिनँ कि मलाई नै, तर हाम्रो जस्ता निष्कलङ्क र निष्पक्ष विचार राख्ने जो मान्छे हुन्छ, यदि त्यस्ता मान्छेहरूको साथमा उसले क्याम्पेनिङ गर्यो भने धेरै कुराको सम्भावना छ कि भ्रष्टाचार मुक्त हामी समाज दिन सक्छौँ।
अब यहाँलाई मैले रोकेर सोधेँ कि बालेन, रवि, हर्क या जो जो वैकल्पिक राजनीति भनेर भन्नेहरू जो हुन्, चाहे नागरिक उन्मुक्ति पार्टीको कुरा गर्नुहोस्, होइन, त्यहाँ रञ्जिता श्रेष्ठ, रेशम चौधरीहरूको कुरा गर्नुहोस् या जनमत पार्टीका सीके राउतहरूको कुरा गर्नुहोस्, तपाईँलाई कस्तो लागिरहेछ वैकल्पिक राजनीति भनेर जसले भनिरहेछन् र जे गरिरहेछन् नि, कस्तो लागिरहेछ?
अब यसमा जुन अहिले अरू तीनजनाको नाममा मलाई अहिले विकल्प पाइरहेको छैन। बाँकी तीनजना भन्नाले बालेनजी, हर्खजी, केही हदसम्म रविजी पनि पुरा एब्सोल्युट हो भन्ने कुरा मलाई लाग्दैन।
तिनजना भन्नाले?
किन लाग्दैन त्यो म प्रश्न आइदिउँ भने देश गणतन्त्र आयो भनिन्छ लोकशाही, तर व्यवहार तानाशाहीको छ। म रवि लामिछानेको एउटा कुरासित कहाँ विमति राख्छु भने यो राष्ट्रिय परिचय पत्र बनाउने बेलामा उसले अनिवार्य गर्यो 28 जिल्लामा इन्क्लुडिङ काठमाडौँ, जसमा हाम्रो तराईका प्रत्येक जिल्लालाई इन्क्लुड गरिएको थियो। र भनिएको के थियो भने कि यो राष्ट्रिय परिचय पत्र बनाइएन भने त्यो हामी सामाजिक सुरक्षा भत्ता आदि इत्यादि जुन नेपाल सरकारबाट हामी उपलब्ध गराइरहेका छौँ त्यो हामी दिँदैनौँ। अर्थात् लोकशाहीमा सबभन्दा ठुलो के रे जनता हुन्छन्, जनतासँग व्यापार गर्ने, तपाईँ जनताको प्रतिनिधि हो, जनता निधिपति हो, तपाईँ उसको प्रतिनिधि हो।
प्रतिनिधि भएर आफ्नो निधिपतिलाई यस्तो हुङ्कार देखाउने। त्यसकारण यो धृष्टताले गर्दा म रवि लामिछानेमाथि यो क्वेसन मार्क उठाउँछु। यदि यो लोकशाहीमा वास्तवमै उसले विश्वास गर्ने हो भने लोकतान्त्रिक प्रक्रियाबाट जुनसुकै पनि काम गर्यो भने मलाई रविसँग अरू कुनै विभेद छैन। अब रह्यो कुरा सीके राउतको।
यता बालेन हर्कहरू कुनै सक्नु?
बालेन र हर्कजीको बारेमा अहिलेसम्म कुनै दाग छ भन्ने कुरा मलाई लाग्दैन। त्यसकारण उनीहरूले पनि अब जस्तै अस्तिको कुरा मैले भनिदिएँ, बालेनजीले भन्नुभयो कि कुनै पनि केही पनि नलिकन तपाईँ भोट गर्नुहोस्। म भन्छु कि लिने वातावरण नै हटाइदिनुहोस्। यदि सांसद बन्नको लागि उसले 1 रुपैयाँ पनि एक्स्ट्रा पाउँदैन भन्ने ऊ किन 2 रुपियाँ लगाउँछ? 25 पैसा पनि उसले लगाउन चाहँदैन। अनि त्यस अवस्थामा मानिलिनुहोस् अहिले मेरै क्षेत्रको कुरा गरौँ, अहिले मेरा क्षेत्रका वर्तमान सांसद मोहन ठाकुरजी, उहाँले चुनाव लड्दाखेरि उहाँ प्रत्यक्ष रूपमा कति खर्च हुन्छ उहाँलाई त थाहा हुँदैन, किनभने उहाँ धेरै आदरणीय नेता हो, म उहाँलाई सम्मान गर्छु व्यक्तिगत रूपमा, तर कति खर्च हुन्छ त्यो हामीलाई थाहा छ नि त्यो क्षेत्रका भएको हुनाले। अब त्यति खर्च बराबरको त्यति हजार पनि हामीबाट खर्च हुँदैन। अब हामीले सपना पनि देख्दैनौँ कि यो सांसद बनेर वा संसद क्षेत्रमा, संसदीय क्षेत्रमा उठेर जनताले मलाई पत्याउलान्, जनताले मलाई भोट देलान्। त त्यस्तो परिस्थिति यदि भइदिएन भने हामीलाई लाग्छ कि निर्वाचन आयोगलाई पनि खोजबिन गर्नु पर्दैन, ऊ आफै नियन्त्रित भइहाल्छ। खर्चको सीमा जुन छ त्यो खर्चको सीमाभित्रै खर्च हुन्छ अनि आएको मान्छे जुन छ त्यो निश्चय नै उसलाई लाग्छ कि म देशको सेवा गर्ने अठोट लिएर आएको हुनाले म देशको सेवा गर्छु, मलाई पैसासँग मतलब छैन। जब उसलाई मतलब छैन त उसको सामने यदि कोही चोरी गरिरहेको छ भने त्यसमाथि उसले नियन्त्रण गर्ने दृष्टिकोण निश्चित नै राख्छ। त्यसकारण मलाई लाग्छ कि सबभन्दा ठुलो जडा भनेको भ्रष्ट नेताहरू, भ्रष्टाचार गर्ने जति पनि यदि यहाँका निकाय छन् ती सबै निकायका ठुला सरदार भनेको हाम्रा प्रतिनिधि, जनप्रतिनिधि नै हुन् मलाई लागे अनुसार।
अब वैकल्पिक राजनीतिक दल र तिनका नेताहरूको भविष्य कस्तो देखिरहनु भएको छ भन्नुहोस् त, जसले वैकल्पिक वैकल्पिक भनेर आछन् नि?
यो वैकल्पिक मैले अघि पनि भने कि यो वैकल्पिक नेताहरूले मिडियामा जति परिचित हो प्रत्यक्ष रूपमा सबैसँग अहिलेसम्म सबैको सरोकार भएको छैन र प्रत्यक्ष रूपमा सरोकार हुनको लागि यिनीहरूले पनि प्रत्येक ठाउँमा खालि मिडियाको भरमा, मिडिया त चाहिन्छ चाहिन्छ, किनभने मिडिया अहिलेको जमानामा यस्तो सशक्त माध्यम हो जसले जसलाई पनि तलबाट माथि एकैचोटि पुर्याइदिन्छ, फेदबाट सगरमाथाको चुचुरोमा पुर्याउन सक्छ। तर पनि व्यक्तिगत रूपमा पनि उसले यदि जनता समक्ष गयो भने, जनताले उसलाई फेसियल देख्यो भने त्यसको पनि एउटा राम्रो किसिमको प्रभाव, राम्रो किसिमको मेसेज जाला कि। त्यसकारण उनीहरूले पनि मिडिया एज वेल एज प्रत्यक्ष दुइटै हिसाबले यदि जनताका सामु गयो भने अझ प्रभावकारी होलान्।
तपाईँलाई मेरो जिज्ञासा चाहिँ कहाँनिर चाहिँ अलि बढी हो भन्नुहोला भने, जस्तो बालेन, रवि, हर्क लगायतको जुन राजनीतिका प्रति उहाँहरू जो जो निर्वाचित हुनुभयो, अघि भनेका नामहरू निर्वाचित भइसकेपछिको उहाँहरूको राजनीतिका प्रति सन्तुष्ट हुन सक्ने ठाउँ छ कि छैन र त्यसले के सङ्केत गरिरहेछ भन्ने कुरा चाहिँ।
हेर्नुहोस्, केही हदसम्म उहाँहरू पनि भोटको राजनीति गर्नु नै हुन्छ जस्तो मेरो फिलिङ हो। बालेनजीको राजनीतिमा व्यक्तिगत रूपमा के भन्छु, किनभने अब हर्कजीसँग सम्पर्कमा आउनको लागि मैले धरान पुग्नुपर्छ। धरान म एकचोटि मात्रै गया हो अहिलेसम्मको लाइफमा, दोस्रोचोटि गएको होइन। त त्यसकारण हर्कजीको बारेमा जान्नलाई त त्यहाँ पुग्नुपर्छ। बालेनजीको बारेमा जहाँसम्म छ, उहाँले गरेको राजनीति जुन छ त्यो पनि भोटमा आधारित हो। किनभने कि भोटमा आधारित यदि छैन भने उहाँले पनि उदार भएर सबै जनता नेपाली हुन्, सबै नेपालीलाई कसरी समेट्न सकिन्छ र समग्र रूपमा देशका के के समस्या हो। जस्तै म तपाईँलाई एउटा जानकारीको लागि म तपाईँसित सेयर गरौँ, अहिले देश जुन छ त्यो विनाशको अवस्थामा भइसकेको छ प्राकृतिक रूपले।
विज्ञानको उपेक्षा गरेको हुनाले यो प्राकृतिक रूपले विनाशको अवस्थामा आइरहेको छ। एउटा साइन्समा पढाइ हुन्छ एउटा टपिक इकोसिस्टम। इकोसिस्टम भनेको वातावरणले सहयोग गरेर प्रोड्युसर, जसलाई रुख बिरुवा हामी भन्छौँ, प्रोड्युसरलाई उपलब्ध गराउँछ वातावरणले, अनि त्यो प्रोड्युसरबाट उपभोक्ता जस अन्तर्गत हामी पनि आउँछौँ, हामी उपभोग गर्छौँ र त्यही साइकल फेरि पुनः गएर वातावरणमा पुग्छ र वातावरणमा यसरी साइकल चलिरहेको हुन्छ। अब यहाँ के भइरहेको छ, उत्पादक रुख बिरुवा जसलाई हाम्रो देशको चिनारी थियो कुनै बेलामा, हरियो वन नेपालको धन, अहिले हरियो वन सखाप भइसकेको छ। र त्यो हरियो वन सखाप भएर अहिले के गर्न खोजिरहेको छ वर्तमान सरकारले कि सबै जङ्गललाई विनाश गरेर जङ्गललाई सखाप पारेर ती सबै त्यहाँ बसोबास गराइदिउँ। अब त्यहाँ बसोबास गराइदिउँ त यस्तै अवस्था आउँछ। ग्लोबल वार्मिङको जुन कुरा हामी गरिरहेका छौँ त्यो ग्लोबल वार्मिङ नेपालैबाट सुरु भया हो, तर नेपाल अहिले सबभन्दा बढी प्रभावित देशहरूमध्ये एउटा हो ग्लोबल वार्मिङका कारण। त त्यसकारण मेरो बुझाइ के हो भने कि यस्ता परिस्थितिबाट उन्मुक्त हुनको लागि वैज्ञानिक तरिकाले यदि देखिएन भने हाम्रो देश उन्मुक्त हुन सक्दैन। मेरो बुझाइमा के छ, यो अहिलेको जुन जमिन प्रकरण चलिरहेछ जसलाई लिएर हाम्रो मधेसमा आन्दोलन पनि भइरहेको छ कि हामी जमिन लिन दिँदैनौँ, जमिन दिँदैनौँ, त्यसको लागि मेरो विचारमा के हो, यदि मेरो मेसेज त्यहाँसम्म पुगिरहेको छ भने म तपाईँको माध्यमबाट के भन्न चाहन्छु कि 2022 सालमा सायद किन भन्छु म यकिन गरिका साथ भनिरहेको छैन, तर 22 सालपछि नै हाम्रो देशमा जग्गा जमिनलाई सिस्टमाइज गर्नको लागि जग्गाको नापी भएको हो। त्यो बेलामा जे जति जग्गाको नापी भयो व्यक्तिगत जग्गाको, ती सबैको लाल पूर्जा दिइयो। त्यस बाहेकका गाउँ ब्लक बाहेक त्यस बाहेकका जति पनि जङ्गलहरू थिए ती सबै नेपाल सरकारका थिए। ती सबै नेपाल सरकारका 2022 सालपछिका जुन जबरजस्ती बनाइएको लाल पूर्जा छन्, ती लाल पूर्जाहरूलाई खारिज गर्ने यदि मुद्दा उठाइयो भने अनि मात्रै देश उँभो लाग्न सक्छ। किनभने मैले देखेको, म जब 48मा वीरगञ्जमा आएँ त्यो बेलामा म बर्दीबाँसमा त्यहाँ जङ्गलै जङ्गल थियो, केही थिएन। बर्दीबाँसदेखि लिएर पथलैयासम्म करिब करिब जङ्गलै जङ्गल थियो, बिचबिचमा ठाउँ थियो त्यो जसरी चौपुर थियो, चन्दिकापुर, लालबन्दीहरू, त्यो ठाउँ बाहेकका जसरी त्यो ठाउँ छोडेर निस्किन्थ्यो त्यो सबै जङ्गल थियो। इभेन बागमतीको छेउमा जङ्गल थियो। 52 सालमा माधव नेपालजी बन्नुभयो उप प्रधानमन्त्री। अनि माधव नेपालजी के गर्नुभयो, त्यो 52 सालमा आएको बाढीको कारणले जो पनि प्रभावित थिए त्यहाँ नुन्थर पहाडका पहाडीहरू ती सबैलाई ल्याएर त्यो जङ्गल मासेर घर बनाइदिनु भयो। के यो प्राइभेट लिमिटेड कम्पनी हो माधवजीको कि जङ्गललाई काटेर सबैलाई बाँडिदिने? जङ्गल भनेको नेपालका सम्पदा हो, नेपाल राष्ट्रका सम्पदा हो। त्यो राष्ट्रका सम्पदामा सबैको बराबरको हक हुनुपर्छ। त्यसकारण मेरो यदि कुरा त्यो आन्दोलनकारीसम्म पुगिरहेको छ भन्ने म आन्दोलनकारीको मुखमा आफ्नो कुरा के भन्न चाहन्छु कि पहिलाचोटि जुन भएछ नापी वा सर्वे, त्यो सर्वे पछिका जति पनि लाल पूर्जा बनाइएको छ ती सबैलाई डिस्क्वालिफाई गरियोस्।
अब तपाईँले अहिले जे जे भन्नुभयो होइन, जुन खालका व्यथितिहरू जे जे छन्, अब जस्तो यी व्यथितिहरूको अन्त्य चाहिँ नि यी जो स्थापित ठुला पुराना राजनैतिक दलहरूबाटै सम्भव छ कि नयाँ के के लाग्छ भन्नुहोस् त?
पुराना दलहरूको बारेमा जुन गर्नुभयो कुरा, पुराना दलहरूले गर्दा नै, पुराना नेताहरूले गर्दा नै त यो देश अहिले अधोगतिमा पुगेको छ।
अब त्यहाँका जो दोस्रो तेस्रो तहका नेताहरू छन् नि, तिनीहरू चाहिँ पहिलो तहमा आयो भनेदेखि केही आश गर्न सकिने ठाउँहरू छ?
दोस्रो तेस्रो तहका नेता कोही हिम्मत गर्नेवाला छैन, किनभने अब जसबाट पनि हामी आश गरौँ तिनीहरूको पनि एउटै दाउ के रहेछ भने कि जसरी भए पनि म एसएलसी दिँदाखेरि एउटा टपिक पढेको थिएँ, अली बाबा एन्ड 40 थिप्स।
अलीबाबा एन्ड 40 थिप्समा के छ कहानी कि त्यो खजानाभित्र कासिम जस्ता मान्छे जब पुग्छ त उसको मनोवृत्ति खजानामा भएको अपार सम्पदा देख्ने बित्तिकै चेन्ज भइहाल्छ अनि जुन उद्देश्य लिएर गएका हुन्छन् त्यो उद्देश्य नै बिर्सिहाल्छन्। यो कहानी म छोटकरीमा भनिदिउँ। अलीबाबा र कासिम दुईजना दाइ भाइ हुन्। अलीबाबा गरिब र शान्त प्रवृत्तिका मान्छे, ऊ जङ्गलबाट लकडी ल्याएर बेच्थ्यो अनि त्यसबाट आएको पैसाबाट उसको जीवन चल्थ्यो। त्यो जीवन चलाउने क्रममा एक दिन के देख्दो रहेछ कि एउटा झुन्ड आयो, एउटा गुफानिर उभियो अनि भन्छ ओपन सिमसिम। त्यो ढोका खुल्छ, भित्र पस्छ। उनीहरू आएर भित्र गयो। जाने बेलामा सबैको जिउमा धेरै ठुल्ठुला बोराहरू थिए। अब तर खजानाबाट गुफाबाट बाहिर आएको बेलामा खाली थिए। त यसको पनि मनमा जिज्ञासा भयो, यो पनि भित्र जान्छ। भित्र गइसकेपछि देख्छ त त्यहाँ अपार सम्पदा छ। अनि यसलाई थाहा हुन्छ कि यो डाकु वा लुटेराहरूका दल थिए जो कि लुटेर ल्याइएका सामान त्यहाँ राखेको रहेछ। यसले केही मात्रामा मात्रै लिएर ओपन सिमसिम फेरि भन्छ, ढोका खुल्छ, बाहिर आउँछ। तर त्यही कुरा यसबाट सिकेर जब कासिम जाउँछ, यसको भाइ जब जान्छ त त्यो सम्पदा हेरेर ओपन सिमसिम भन्न बिर्सिहाल्छ। नतिजा के हुन्छ? त्यसको जान जान्छ। अर्थात् त्यो हाम्रा जति पनि नेताहरू छन् ती सबै जुन सेकेन्ड लेयरका नेताहरूको बारेमा भन्नुभयो, ती सेकेन्ड लेयरका नेताहरूको पनि एउटै सोच के छ कि सक्दो चाँडो ओली जाउन्, सक्दो चाँडो देउवा जाउन्, म नेतृत्व लिन पाऊँ र नेतृत्व लिएर जति उसले खाएको छ त्योभन्दा बढी खाने मौका पाऊँ। त्यो बाहेक अरू केही छैन।
त्यसो भए त्यहाँबाट सम्भव छैन, होइन? अनि सम्भव चाहिँ कहाँबाट देख्नुहुन्छ? अघि भनेका जो नामहरू हो नि, होइन, या समूह या दलहरू, त्यहाँबाट मात्रै हो? बालेन, हर्क, रवि, हामीले जो जो भन्यौँ नि अघि, त्यहाँबाट मात्रै हो?
हो, त्यस्ता त्यस्ता व्यक्तित्वहरू आएर यदि जनता सामु गयो भने जनता एकचोटि उनीहरूमाथि पनि पत्याउलान्।
अब उनीहरू पनि गएका छन् नि, होइन, नगएका होइनन्। तपाईँको आशय चाहिँ जस्तो ठुलो भनौँ न दल नै खोलेर उनीहरू अगाडि आउनुपर्छ सबै भन्ने कुरा हो।
हो,
जस्तो रवि लामिछानेको त दल छ रासोपा, होइन, अरूले पनि दल नै खोलेर आउनुपर्छ भन्ने कि या एउटै दल निर्माणतिर चाहिँ लाग्नुपर्छ?
अब दल निर्माण गरून् वा एउटै दलमा समाविष्ट होउन् वा मोर्चाबन्दी गरून्, तर यिनीहरू सबैको पुरै देशभरि पकेट छ भन्न कुरा मिल्दैन। जसरी हर्क साम्पाङको कुरा भन्नुहुन्छ भने धरान उसको पकेट हुन सक्छ, ठुलो पकेट हुन सक्छ, वा पूर्वतिर उसको ठुलो पकेट हुन सक्छ। बालेनको काठमाडौँ मात्रै छ, काठमाडौँ बाहिर कति छ त्यो म भन्न गाह्रै छ। रवि लामिछानेलाई धेरै राम्रो भन्न म सकिरहेको छैन, किनभने म एउटा क्वेसन मार्क नै लगाइदिएँ। दोस्रो कुरा के हो भने उसमाथि लगाइएको जुन चार्ज छ सहकारीको, त्यो पनि के अरे बिना आधारको चार्ज छैन। त्यो मेरो ज्ञानमा वीरगञ्जमा पनि त्यस्तो धेरै केस भइसकेका रहेछ। त्यसकारण मिस्टर क्लिन भनेर उसलाई भन्न मिल्दैन। तर मिस्टर क्लिन भनेर किन आइरहेको छ भने वर्तमान सरकारलाई उसलाई जति थिच्न खोजिरहेछ त्यतिकै ऊ माथि आउँदै गइरहेको छ। त्यो मात्रै हो, अरू केही होइन उसमा भनेको सुपर सिटी भनौँ त। त्यस कारणले त्यो पनि आउन सक्छ, त्यो आयो भन्ने मलाई कुनै आपत्ति हुँदैन, तर त्यो पनि हो, त्यसमा पनि लगाउँछु। तर यिनीहरूमा पनि लगाउने कुरा छैन। तर यिनीहरू यदि एउटा मोर्चाबन्दी गरेर जनता सामुने गएर जनतालाई राष्ट्र र राष्ट्रलाई जनता सम्झेर यदि जनतासँग मैलाई अँगाल्यो भने हामीलाई लाग्छ कि राष्ट्रलाई उँभो लगाउन अप्ठ्यारो पर्दैन। म अघि तपाईँलाई एउटा कुरा म भन्न खोजेको थिएँ जुन कि म बिर्सिसकेका थिएँ। जङ्गल मासिनाले के भएछ भने अस्तिको एउटा अस्ति भर्खरको कुरा हो, पथलैयाको 4 बजे बेलुका दिउँसै भनौँ एउटा बाइक चालकलाई पथलैयामा बाघले लग्यो। किन लग्यो त्यहाँ? किनभने बाघका जति पनि घरहरू थिए त्यसलाई त हामी मास दियौँ। म एउटा अस्ति एकजनालाई एउटा बहुत राम्रो देखाएको थिएँ, एउटा पेपरमा हिन्दीमा निस्कियो, शहरों पर बन्दरों का हमला। तर त्यो पेपर कहिले पनि निकालेन कि बन्दरको घरमा मान्छेको हमला, अर्थात् हामीले त उसको घर मास्दियौँ। त्यस्तै एउटा अर्को कुरा म तपाईलाई के जानकारी दिउँ भने कि अहिलेको पैसाको लुटतन्त्रका कारण देश शिक्षा विमुख भइरहेको छ। शिक्षा विमुख कसरी भइरहेको छ त म तपाईलाई जानकारी दिउँ। म जतिखेर शिक्षार्थी थिएँ, विद्यार्थी थिएँ, त्यो बेलामा हामीलाई पढाउन आउने शिक्षकहरू सबै भारतबाट आएका थिए। मेरा जलेश्वरका सभापति लाल दास, उहाँलाई महोत्तरी जिल्लाको शिक्षाका जनक भनेर पनि उपनामले चिनिन्छ। उहाँ लगायत थुप्रै शिक्षकहरू हाम्रो लचमुमा हुनुहुन्थ्यो जो भारतका थिए। त्यसपछि बिस्तारै हामी शिक्षित हुँदै गयौँ, उहाँहरू बिदा हुँदै जानुभयो। अहिलेको अवस्थामा फेरि म के देखिरहेको छु कि ठाउँ ठाउँमा शिक्षकको विज्ञापन हुन्छ तर शिक्षक पाइरहेको छैन। अब शिक्षित भएर ऊ शिक्षक बनेर के गर्छ? महिनाभरि कराउँछ अनि दक्षिणा हराउँछ जस्तो हुन्छ। महिनाभरि टाउकोका पसिना खुट्टाबाट निस्कन्छ अनि उसले महिनामा तलब पाउँछ, त्योभन्दा कति बढी त उसले नेताको अगाडि पछाडि घुमेर पाइहाल्छ। त त्यो अगाडि पछाडि घुमेर त्यसमा मेहनत पनि गर्नु परेन, कुनै रिस्क पनि छैन। नेताको अगाडि पछाडि घुम्यो, पैसा पायो, मौज पनि गर्यो, मस्ती पनि गर्यो। त्यस कारणले गर्दा मलाई लाग्छ कि शिक्षित मान्छेहरूको अभाव भइरहेको छ र शिक्षित मान्छेको अभाव भयो भने भोलिका दिनमा, मैले बाल्यकालमा एउटा कहानी सुनेका थिएँ, अन्धेर नगरी चौपट राजा टकेसर भाजी टकेसर खाजा, त्यो दिन नआउला भन्न सकिँदैन। यदि तपाईँ दिनुहुन्छ इजाजत भन्ने यो कहानी छोटकरीमा म भनिदिउँ। यो शीर्षक जुन मैले भने अन्धेर नगरी चौपट राजा टकेसर भाजी टकेसर खाजा, त्यसमा के थियो भने कि एउटा राज्यमा सबैको मोल बराबर थियो, विद्वानको पनि मोल उतिकै, मूर्खको पनि मोल उतिकै। त्यहाँ कुनै गरी केही गरी त्यहाँ एकजना साधु आफ्नो शिष्यका साथमा आइपुगे। साधुले देखियो त्यहाँको व्यथिति त साधुले भन्यो, ए शिष्य, यो देश अब यो रहने लायक छैन, अब म त यहाँबाट बस्दिनँ, बिदा लिन्छु। शिष्यले भन्यो, गुरु तपाईँलाई जानु छ जानुहोस्, म त यहाँ यति सस्तो खाना स्वादिष्ट खानाहरू पाउँछ कि म त अब जानै चाहँदैन। ऊ बसिहाल्यो, खुब राम्ररी खायो, मोटायो, एउटा पर्खालमा अडेस लाग्यो, अडेस लाग्ने बित्तिकै पर्खाल बसियो, पर्खालको सँगै बाँधिएको एउटा बाख्रा मर्यो। अब बाख्रावालाले उसलाई कम्प्लेन राजा कहाँ लग्यो। राजाले भन्छ यो कसले गर्दा भयो त फलानुले गर्दा भयो। धेरै घुमाउरो कुरा छ, फलानुले गर्दा अन्ततः त्यो शिष्यलाई फाँसी दिने अवस्था आयो। अनि शिष्यलाई फाँसी दिने अवस्था आयो त शिष्यलाई गुरुले जाने बेलामा भनेको थियो कि कुनै आइपरेको विपत्तिको बेलामा मलाई स्मरण गर्नु, त्यो कहानीमा सुमिरन भनिन्छ, सुमिरन गर्नु, म आइपुग्छु। गुरुलाई सुमिरन गर्यो, गुरु आयो। गुरुले भन्यो कि हेर, म त सुरुमै तिमीलाई भनेको थिएँ कि यो देश रहने लायक छैन, तर तिमी मानेनौ, अब जाने अवस्था आयो, तैपनि म अन्तिम प्रयास गर्छु, कहीँ बाँच्न सक्यौ भने तिमी बाँच्छौ। त उसले के भन्यो कि म के भन्छु, अब तिमीलाई फाँसी दिनुपर्नेछ आजको 1 बजेको समयमा, अब तिमी र म झगडा गर्ने, तिमी भन्ने कि म फाँसी चढ्छु, म भन्छु म फाँसी चढ्छु। त्यो बेलामा अब राजाको सामनेमा फाँसी दिने कुरा थियो, अब दुवैजना गुरु शिष्यमा झगडा भयो, म चढ्छु त म चढ्छु। राजाले भन्यो कि किन यो लडाइँ, फाँसी चढ्नलाई पनि लडाइँ हुनुपर्छ? त गुरुले भन्यो सरकार तपाईँलाई थाहै रहेनछ, यो 1 बजेको मुहुर्तमा जो फाँसीमा चढ्छ त्यो सिधा स्वर्गमा जान्छ। राजाले भन्यो तब त तिमी दुवैजना हट, म नै चढ्छु। त यसरी के हुन्छ, त्यो अवस्था आइसक्ने अवस्थामा आइपुगेको छ यो देश। कुनै पनि बेला हाम्रा शासकहरू आफू पनि फाँसी चढ्छ र यो देशलाई कोल्याप्स गर्ने अवस्थामा आइपुर्याइदिएको छ जस्तो मलाई लाग्छ।
अब हजुर, अब हामी कुराकानीको अन्त्यतिर छौँ। तपाईँलाई मैले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा भएको पुनरागमन र यसले गरेको सङ्केतका विषयमा छोटोमा यहाँलाई प्रतिक्रियाका लागि आग्रह गरेँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई व्यक्तिगत रूपमा मैले कमेन्ट गर्दाखेरि उहाँ अलिकति अरूको भन्दा देशको माया गर्नेतिर बढी आकर्षित भएको जस्तो देखिन्छ, नम्बर 1। र नम्बर 2, यदि मेरो मेसेज तपाईँको माध्यमबाट उहाँसम्म पुग्न सक्छ त उहाँलाई म के आफ्नो सल्लाह वा सुझाव दिन खोज्छु भने कि तपाईँ पनि आफ्नै श्रीमान मदन भण्डारी जस्तै भएर आउनुहोस्। मदन भण्डारी जस्तै किन भने हो भने मदन भण्डारीले एकचोटि राजा वीरेन्द्रलाई भनेको थियो, सरकार आँखा नझम्काई बक्सियोस्, यदि हिम्मत छ भने श्रीपेच फुकालेर चुनावको मैदानमा आइबक्सियोस्, त्यसपछि हामी प्रतिस्पर्धी बनाऊ अनि देश सपार्नेतिर लागौँ। अर्थात् विद्या भण्डारीलाई म के भन्छु कि आफ्नो लागेको जुन ट्याग छ पूर्व राष्ट्रपति, त्यसलाई पूर्ण रूपेण हटाएर पूर्व राष्ट्रपतिले पाउने सुविधालाई पूर्ण रूपेण त्याग गरेर यदि आउनुभयो भने उहाँबाट पनि आशा नगर्ने ठाउँ छैन, उहाँबाट पनि आशा गर्न सकिन्छ। किनभने उहाँ राष्ट्रपति कालमा धेरै यस्तो सेन्सिटिभ, धेरै इमोसनल उहाँको कुराहरू मैले कहीँ कहीँ पाएको थिएँ। हुन त उहाँ पनि धेरै मधेसको दृष्टिकोणले धेरै राम्रो म भन्न मिल्दैन, किनभने हाम्रो नागरिकता विधेयकलाई उहाँले नै कतिचोटि हटाइदिनु भएको रहेछ। तैपनि म उहाँलाई के भन्छु कि तपाईँ सुधारसहित भन्नाले मदन भण्डारी जस्तै सुधारिएको रूपमा यदि आउनुभयो भने म तपाईँलाई स्वीकार गर्न पछाडि हट्दैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। र म दर्शकवृन्दलाई के अनुरोध गर्छु कि हाम्रो यो कुराकानीबाट आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला, ताकि म यसमा केही सुधार गर्न सकौँ।